नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस YBGK YouTube च्यानलमा। आज मैले मिति 2082 भाद्र 4 गते बुधबार गोरखापत्रमा प्रकाशित एकदमै महत्त्वपूर्ण समसामयिक सामान्यज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको भिडियोतर्फ। ओके साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, नेपालमा रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ 2 गते। यो चाहिँ के हो त भन्दा विश्व स्वास्थ्य सङ्गठनले नेपालमा रुबेला रोग निवारण भएको बताएको छ। कहिलेदेखि त? 2082 भाद्र 2 गतेदेखि। नेपाल विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रमा रुबेला निवारण गर्ने छैटौँ राष्ट्र बनेको छ। कति त? छैटौँ राष्ट्र बनेको छ। सन् 2026 भित्र दादुरा, कहिलेसम्म त? सन् 2026 भित्र दादुरा र रुबेलालाई जनस्वास्थ्य समस्याको रूपमा नरहेको अवस्थामा पुर्याउने लक्ष्यका साथ भुटान, उत्तर कोरिया, मालदिप्स, श्रीलङ्का, टिमोर लिस्टेपछि नेपालले पनि रुबेला निवारणमा सफलता प्राप्त गरेको। दक्षिण पूर्वी एसिया क्षेत्रमा दादुरा र रुबेला निवारणका लागि क्षेत्रीय प्रमाणीकरण आयोगको स्थापना कहिले त? मार्च 2016 मा स्थापना भएको थियो। यस आयोगले दादुरा र रुबेला निवारणतर्फको प्रगतिको निगरानी गर्दछ। प्रश्न नम्बर 2 मा छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको थियो? यो कहिले भएको थियो, किन भएको थियो त भन्दाखेरि सन् 2025 अगस्त 15 मा भएको थियो अलास्कामा। यो दुई नेताबीच एङ्गोरेज अलास्का अमेरिकामा भएको हो। रुस युक्रेन युद्ध अन्त्य गर्ने सम्भावित कदमबारे छलफल गर्न चाहिँ यो भेटवार्ता भएको थियो। प्रश्न 3 मा छ, Euro Money Award for Excellence Award 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो त? ग्लोबल आइएमई ब्याङ्क लिमिटेड हो। यस वर्षको अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क तेस्रो पटक बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euro Money Award for Excellence 2022 र 24 मा चाहिँ के त बेस्ट ब्याङ्क अवार्ड प्राप्त गरेको थियो। सन् 1992 मा युरो मनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको एक प्रतिष्ठित अवार्ड हो। कहिले त? सन् 1992 मा युरो मनी म्यागजिनद्वारा स्थापित यो अवार्ड चाहिँ के त प्रतिष्ठित अवार्ड हो ब्याङ्क क्षेत्रको। प्रश्न नम्बर 4 मा छ साथीहरू, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको? 2042 भदौ 1 गते नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार यो चाहिँ स्थापना भएको हो। प्राधिकरण मुलुकको लगभग 98% जनसङ्ख्यालाई के त विद्युतीकरण मार्फत जोड्न सफल भएको छ भने नेपाल सरकारद्वारा जारी ऊर्जा विकास मार्गचित्र 2081 अनुसार नेपालले कहिलेसम्म त सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। एकदम महत्त्वपूर्ण छ साथीहरू। ऊर्जा विकास मार्गचित्र 2081 अनुसार नेपालले सन् 2035 सम्ममा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ भनेर सोध्न सक्छ। कति रहेछ त? 28,500 मेगावाट। त्यस्तै सन् 2035 सम्ममा नेपालको सम्पूर्ण विद्युत आवश्यकता पुरा गरी कति त 15,000 मेगावाट विद्युत छिमेकी राष्ट्रहरूमा निर्यात गर्ने लक्ष्य पनि लिएको छ। एकदम महत्त्वपूर्ण छ साथीहरू यो। अब लागौँ 5 नम्बरमा, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ भन्दा सन् 2025 नोभेम्बर 10 देखि 21 मा बेलेम ब्राजिलको बेलेममा हुने भएको छ। यो चाहिँ कोप 30 कहाँ हुने भएको छ त? बेलेम ब्राजिलमा 2025 नोभेम्बर 10 देखि 21 मा। एकदम महत्त्वपूर्ण छ समसामयिक साथीहरू। जलवायु परिवर्तन सम्बन्धी पछिल्ला सम्मेलन कोप 28 चाहिँ सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 मा युएईमा भएको थियो भने कोप 29 चाहिँ सन् 2024 नोभेम्बर 11 देखि 12 अजरबैजानको राजधानी बाकुमा भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 6 हेरौँ, जैविक तथा वैयक्तिक विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको? 2075 मङ्सिर 3 गतेदेखि। प्रश्न नम्बर 7 मा छ, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य रहेको छ? यो चाहिँ 100% पुर्याउन लक्ष्य रहेको छ। 8 मा छ, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ त? न्युजिल्यान्डलाई।
19औं शताब्दीको अन्त्यतिर जापानले तीव्र गतिमा औद्योगिक क्रान्ति, सैन्य शक्ति र आधुनिक शासन प्रणाली अङ्गीकार गर्यो, जसरी ब्रिटेनले युरोपमा नेतृत्व गरेको थियो। ब्रिटिस उपनिवेशकालमा न्युजिल्यान्डलाई दक्षिण गोलार्धको ब्रिटेन जस्तै देखिने र ब्रिटिस शैलीको बसोबास, संस्कृति र शासन पद्धति भएको मानिन्थ्यो। प्रश्न नम्बर 9 मा छ, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको? विक्रम सम्वत 2076 साउन 1 गतेदेखि। प्रश्न नम्बर 10 मा छ, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले भएको? सन् 2021 सेप्टेम्बर 7 मा स्थापना भएको थियो। 11 मा छ, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड, यो चाहिँ भर्खर ल्याएको नयाँ मापदण्ड हो साथीहरू। मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेरको हद कति तोकिएको छ भन्दा 20 देखि 35 वर्ष। यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार IVF सेवा नियमन गर्नका लागि पहिलो पटक निसन्तान व्यवस्थापन सेवा मापदण्ड 2082 ल्याएको। मन्त्रालयका अनुसार मापदण्डमा IVF सेवा सञ्चालन गर्न अनिवार्य रूपमा स्वास्थ्य मन्त्रालयको के त अनुमति लिनुपर्ने, साथै प्रत्येक अनुमति प्राप्त केन्द्रमा निसन्तान रोग विशेषज्ञ, तालिम प्राप्त इम्ब्रायोलोजिस्ट, त्यस्तै गरी एनेस्थेसियोलोजिस्ट सहित दक्ष जनशक्ति उपलब्ध हुनुपर्दछ। शुक्रकीट वा डिम्ब दान गर्ने दाताका लागि स्पष्ट मापदण्ड तोक्दै अबदेखि दाताको उमेर 20 देखि 35 वर्षको हुनुपर्ने, कुनै सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित गर्नुपर्ने र विवाहित भएमा दम्पति दुवैको लिखित सहमति अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ यसमा। यो मापदण्डमा एक डिम्ब दान गर्ने व्यक्तिले 6 पटकसम्म डिम्ब दान गर्न सक्दो रहेछ भने शुक्रकीट चाहिँ कति त 10 पटकसम्म दान दिन सक्ने व्यवस्था रहेको छ। यस्तै दाताको पहिचान पूर्ण रूपमा गोप्य राखिनुपर्ने, प्रलोभन देखाएर वा दबावमा पारी दान गराउन पूर्ण रूपमा निषेध गरिएको छ। प्रश्न 12 मा छ, नेपालको तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको? सन् 2022 सेप्टेम्बर 27 मा। प्रश्न 13 मा रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। 14 मा काठमाडौँको चोबारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याएको? 2079 साल माघ 27 गते। 15 मा छ, अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन् अथवा को थिए भन्दा बाराक ओबामा हुन्, उनी 44औं राष्ट्रपति थिए। त्यस्तै गरी 16 मा मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो? Subscriber identity module. प्रश्न नम्बर 17 मा छ, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् त? एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रचेका थिए। प्रश्न नम्बर 18, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको? सन् 2021 जुलाई 8 मा। त्यस्तै गरी 19 मा छ, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? बागलुङमा। शालिग्राम सङ्ग्रहालयको निर्माण बागलुङमा। अब यसको बारेमा डिटेलमा हेरौँ। करिब 100 मिटर लामो सुरुङभित्र निर्माण गरिएको सङ्ग्रहालयमा 1.5 लाख शालिग्राम विश्वका विभिन्न नदीमा पाइने शिलासँगै गण्डकी सभ्यता झल्किने सामग्री सङ्ग्रहित गरिएको छ। त्यहाँ बागलुङ बजारदेखि 3 किलोमिटर पूर्व कुडुलेमा मानव निर्मित सुरुङभित्र बनाइएको सो सङ्ग्रहालयमा श्रीधराचार्य खण्ड गण्डकी सम्पूर्णता शालिग्रामका बारेमा लेखेका पुस्तक, खोज अनुसन्धान सम्बन्धी सामग्री सङ्ग्रहित गरिएको छ। त्यस्तै गरी गण्डकी खण्डमा गण्डकी सभ्यता सम्बन्धी सामग्री सङ्ग्रहित, त्यस्तै शालिग्राम खण्डमा चाहिँ के त विभिन्न प्रकृतिका दुर्लभ शालिग्राम सङ्ग्रहित रहेको छ। नेपालको कालीगण्डकी नदीमा पाइने शालिग्राम शिला बाहेक भारत, चीन, पाकिस्तान लगायत देशका नदी तथा समुद्रमा पाइने शिलालाई 80 मिटरको फ्रेममा सजाएर राखिएको छ। यो चाहिँ डिटेलमा त्यति महत्त्व भएन, तर शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ भनेर सोध्यो भने सामान्य ज्ञानमा सोध्न सक्छ। यसको उत्तर चाहिँ के हुन्छ त? बागलुङ। धन्यवाद साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर, सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई म पनि बिदा हुन्छु। नमस्कार।